दर्शकवृन्द, टी20 विश्वकपका लागि श्रीलंकामा अभ्यास सिरिज खेलिरहेको नेपाली क्रिकेट टोलीले श्रीलंका ए विरुद्धको 3 खेलको टी20 सिरिजमा तेस्रो तथा अन्तिम खेलमा शानदार जित हात पारेको छ। पहिलो र दोस्रो खेलमा लज्जास्पद हार बेहोरेपछि चौतर्फी आलोचना खेपिरहेको नेपाली क्रिकेट टोलीले अन्ततः यो सिरिजको तेस्रो तथा अन्तिम खेलमा 7 विकेटको शानदार जित हात पार्न सफल भएको हो। यो जितमा नेपाली टोलीका ब्याट्सम्यानहरूले पनि शानदार प्रदर्शन गरेका छन् भने बलरहरूले पनि शानदार प्रदर्शन गरेका छन्। यो खेलमा नेपाली टोलीलाई जित दिलाउने क्रममा बलिङमा शेर मल्ल र ब्याटिङमा कुशल भुर्तेल नायक साबित भएका छन्। ब्याटिङमा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित कुमार पौडेल र आरिफ शेखको प्रदर्शन पनि राम्रो भएको छ भने बलिङमा दिपेन्द्र सिंह ऐरी, त्यसैगरी रोहित कुमार पौडेल र नन्दन यादवको प्रदर्शन पनि दमदार देखिएको छ। दर्शकवृन्द, यो भिडियोमा म श्रीलंका ए विरुद्धको 3 खेलको टी20 सिरिज अन्तर्गत तेस्रो तथा अन्तिम खेलमा जित हात पार्ने क्रममा कुन नेपाली खेलाडीको प्रदर्शन कस्तो रह्यो यसबारेमा विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला र हाम्रो युट्युब च्यानल केजिए नेपाललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। दर्शक महानुभावहरू, यो सिरिजको पहिलो खेलमा नेपाली टोली लज्जास्पद तरिकाले पराजित भएको थियो। दोस्रो खेलमा पनि लज्जास्पद तरिकाले पराजित भएको थियो। लगातार दुई खेलमा लाजमर्दो हार बेहोरेपछि नेपाली क्रिकेट समर्थकहरू पनि निकै नै आक्रोशित भएका थिए। उनीहरूले नेपाली क्रिकेट टोलीको आलोचना गरिरहेका थिए। टी20 विश्वकप अघि नेपाली टोलीको लय हराएको भन्दै नेपाली क्रिकेट समर्थकहरू चिन्तित पनि बनेका थिए। तर अब चिन्ता मान्नुपर्ने छैन, किनकि नेपाली टोली तेस्रो तथा अन्तिम खेलमा शानदार जित हात पार्न सफल भएको छ। श्रीलंका ए टोली अत्यन्तै बलियो टोली हो। यो टोलीमा श्रीलंकाको राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरूको बाहुल्यता रहेको छ। One day, list A, first class म्याचहरूमा राम्रो अनुभव बटुलिसकेका खेलाडीहरूको बाहुल्यता श्रीलंकाको ए टोलीमा थियो, जसका कारण श्रीलंका ए टोली सुरुवातका दुई खेलमा हाबी पनि भयो, तर अन्तिम खेलमा भने नेपाली टोली जित खोज्न सफल भएको छ। आफूलाई अब्बल टोलीका रूपमा प्रमाणित गर्न सफल भएको छ र सबैभन्दा ठूलो कुरा टी20 विश्वकप अघि लयमा फर्किन सफल भएको छ। यो खेलमा नेपाली टोलीले टस जितेर पहिले श्रीलंकालाई ब्याटिङको निम्तो दिएको थियो। श्रीलंकाले पहिले ब्याटिङ गर्दै नेपाललाई मात्र 133 रनको सामान्य लक्ष्य दिएको थियो। यो सामान्य लक्ष्यलाई नेपाली क्रिकेट टोलीले शानदार तवरले चेज गर्न सफल भयो र 3 विकेट मात्रै गुमाएर लक्ष्य पूरा गर्न सफल भयो। यो खेलमा नेपाली टोलीका लागि ब्याटिङमा कुशल भुर्तेलको प्रदर्शन अत्यन्तै शानदार, अत्यन्तै मनछुने खालको रह्यो। उनले सुरुवातबाट नै श्रीलंकाका बलरहरूमाथि आक्रमण गर्न सुरु गरेका थिए। उनले शानदार तवरले निडर र निर्धक्क भएर ब्याटिङ गरे। चौका र छक्काको वर्षात लगाउँदै कुशलले फेरि एकपटक नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन्। भुर्तेल चलेको दिन नेपाली टोलीले सहजै जित्छ भन्ने कुरा फेरि एकपटक प्रमाणित भएको छ। 133 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा भुर्तेलले निडरताका साथ शानदार तवरले ब्याटिङ गरे। धेरै समयपछि भुर्तेललाई हामीले आफ्नो पर्फेक्ट जोनमा देख्न सफल भयौँ। उनले फास्ट बलरहरू विरुद्ध पनि रन जोडे भने स्पिनरहरू विरुद्ध पनि रन जोडेका छन्। यो एउटा खुसीको कुरा हो। टी20 विश्वकप अघि भुर्तेल जस्तो नेपाली टोलीको सबैभन्दा महत्त्वपूर्ण ब्याट्सम्यान फर्ममा फर्केका छन्। आशा छ भुर्तेलले नेपाली टोलीका लागि टी20 विश्वकपमा पनि यस्तै प्रदर्शन गर्नेछन् र नेपाली टोलीलाई फेरि पनि जित दिलाउनेछन्। यो खेलमा नेपाली टोलीका लागि ब्याटिङतर्फ दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि राम्रो रह्यो। उनले यो खेलमा बलिङ र ब्याटिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गरे। उनी not out रहेर नेपाली टोलीलाई जित दिलाउन सफल रहे। दिपेन्द्रले पनि आफ्नो आक्रामक रवैयाका साथ ब्याटिङ गरेका थिए र उनी पनि फर्ममा फर्किएका छन्। पहिलो खेलमा पनि उनी not out रहेका थिए, तर दोस्रो खेलमा उनी चाँडै नै आउट भएका थिए। दोस्रो खेलमा उनले आफ्नो जिम्मेवारी वहन गर्न सकेका थिएनन्। अहिले तेस्रो खेलमा आएर उनी नेपाली टोलीलाई जित दिलाउन सफल भएका छन्। दिपेन्द्रले पनि यो खेलमा राम्रो प्रदर्शन गरेका छन्। त्यसैगरी आरिफ शेखले पनि यो खेलमा राम्रो प्रदर्शन गरेका छन्। आरिफले एउटा एङ्करिङ रोल निभाए। उनले पनि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण रन जोडेर नेपाली टोलीलाई जित दिलाए। त्यसैगरी कप्तान रोहित पौडेलको प्रदर्शन पनि यो खेलमा राम्रो रह्यो। उनले ब्याटिङतर्फ पनि नेपाली टोलीका लागि योगदान दिए भने बलिङतर्फ पनि नेपाली टोलीका लागि योगदान दिए।
यो खेलमा जित हात पार्ने क्रममा जति बढी योगदान ब्याटिङको छ त्योभन्दा पनि बढी योगदान बलरहरूले दिएका छन्। बलरहरूमा शेर मल्ल शानदार प्रदर्शन गर्न सफल भएका छन्। उनी नेपाली टोलीमा किन परेका हुन् भन्ने उनले आफूलाई प्रमाणित गरेका छन्। नेपाल प्रिमियर लिग एनपिएलमा शानदार प्रदर्शन गरेपछि उनी नेपाली टोलीका लागि टी20 विश्वकप खेल्ने टोलीमा परेका थिए, तर श्रीलंका ए विरुद्धको यो सिरिजको पहिलो र दोस्रो खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। उनको प्रदर्शन कमजोर हुँदा टी20 विश्वकपमा उनी प्लेइङ 11मा मौका पाउँछन् कि पाउँदैनन् भन्ने पनि एक प्रकारको संशय थियो, तर यो खेलमा उनले शानदार प्रदर्शन गरेका छन्। उनको महत्त्वपूर्ण 4 विकेटको मद्दतमा नेपाली टोली श्रीलंका एलाई 132 रनको सामान्य स्कोरमा रोक्न सफल भएको थियो। श्रीलंका ए का ओपनर ब्याट्सम्यानहरूले शानदार सुरुवात दिलाइरहेका बेला पहिलो विकेट शेर मल्लले लिएका थिए र उनले श्रीलंका ए को विकेट लिने सिलसिलाको सुरुवात गरेका थिए। शेरको मिस्ट्री स्पिन खेल्न श्रीलंका ए का ब्याट्सम्यानहरूलाई निकै नै हम्मे हम्मे परेको थियो। शेरले आफू अब्बल बलर रहेको प्रमाणित गरेका छन्। उनले नेपाली क्रिकेट समर्थकहरूको मन जितेका छन् र आउँदो टी20 विश्वकपमा उनी महत्त्वपूर्ण र शानदार प्रदर्शन गर्न सक्नेछन् भन्ने उनले संकेत पनि देखाएका छन्। नेपाली टोलीका लागि अर्को बलरका रूपमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि शानदार रह्यो। उनले पनि आफ्नो अफ स्पिनको माध्यमबाट श्रीलङ्कन ए का ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेका थिए। उनले पनि 2 विकेट लिएका छन् र यो खेलमा साँच्चै भन्नुपर्दा दिपेन्द्रले अलराउन्ड प्रदर्शन गरेका छन्। त्यही अलराउन्ड प्रदर्शनका कारण नेपाली टोली यो खेलमा जित हात पार्न सफल भएको छ। यो खेलमा नेपाली टोलीका लागि रोहित कुमार पौडेलले पनि शानदार बलिङ गरे। उनले पनि किफायती बलिङ गरे र 1 विकेट पनि चट्काए। त्यसबाहेक फास्ट बलरका रूपमा यो खेलमा नन्दन यादवको प्रदर्शन राम्रो रह्यो। उनले 1 विकेट लिए। त्यसैगरी करण केसीको प्रदर्शन पनि किफायती रह्यो। उनले पनि राम्रो इकोनोमी रेटमा बलिङ गरेका थिए। सोमपाल भने यो खेलमा विकेट पनि चट्काउन असफल रहे भने केही महँगो बलिङ गर्न पनि बाध्य भए। खैर जे होस्, यो खेलमा नेपाली टोलीले ब्याटिङ र बलिङमा शानदार प्रदर्शन गरेको छ। बलिङमा हरेक बलरहरूको प्रदर्शन राम्रो भएको छ भने ब्याटिङमा आसिफ शेखको प्रदर्शन त्यति राम्रो हुन सकेन। आसिफले यो सिरिजको पहिलो खेलमा शानदार प्रदर्शन गरेका थिए। उनले अर्धशतक प्रहार गरेका थिए। यो सिरिजमा अर्धशतक प्रहार गर्ने उनी एकमात्र नेपाली ब्याट्सम्यानको रूपमा रहेका छन्। दोस्रो खेलमा भने आसिफको प्रदर्शन त्यति राम्रो हुन सकेन र तेस्रो खेलमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। तर आसिफ यो प्रतियोगितामा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान बनेका छन्। अब आसिफको प्रदर्शन टी20 विश्वकपमा अत्यन्तै महत्त्वपूर्ण हुनेछ। टी20 विश्वकपमा कुशल भुर्तेलसँग उनले ओपनर जोडीको रूपमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ र नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्ने हुन्छ। यो सँगै नेपाली क्रिकेट टोलीको श्रीलंका भ्रमण सकिएको छ। श्रीलंका भ्रमणमा नेपाली टोलीले श्रीलंका एसँग 3 खेलको टी20 सिरिज खेल्ने तय भएको थियो। जसअनुसार यो सिरिजको च्याम्पियन श्रीलंका बनेको छ। श्रीलंकाले पहिलो र दोस्रो खेलमा जित हात पारेको छ भने नेपाली टोली तेस्रो खेलमा जित हात पार्न सफल भएको छ। यो सँगै नेपाली टोलीको श्रीलंका भ्रमण समाप्त भएको छ। अब नेपाली टोलीले भारतको मुम्बई भ्रमण गर्दैछ। मुम्बईमा नेपाली टोलीले मुम्बईको प्रेसिडेन्ट 11सँग अर्को टी20 सिरिज खेल्दैछ। यो टी20 सिरिजमा 2 खेल हुनेछन्। यो सिरिज नेपाली टोली जसरी पनि जित्न चाहन्छ र टी20 विश्वकप अघि आफ्नो मनोबल उच्च बनाउन चाहन्छ। त्यसपछि नेपाली टोली टी20 विश्वकपमा व्यस्त बन्नेछ। टी20 विश्वकपमा नेपाल ग्रुप सीमा रहेको छ। यो ग्रुपमा नेपाली टोलीले 4वटा खेल खेल्नेछ। यदि उत्कृष्ट 2 भित्र पर्न सकेको खण्डमा भने नेपाली टोली सुपर 6मा पुग्न सक्छ, तर त्यसका लागि भने नेपाली टोलीले टेस्ट नेसन राष्ट्रहरूलाई पराजित गर्नुपर्ने हुन्छ। आउँदो टी20 विश्वकपलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित रहेका छन्। नेपाली क्रिकेट समर्थकहरूको उत्साह झन्झन बढिरहेको छ। टी20 विश्वकप कुनै पनि क्रिकेट टोलीका लागि सपनाको प्रतियोगिता हो। यो सपनाको प्रतियोगिता नेपाली टोलीले खेल्दैछ। यो प्रतियोगितामा जित हात पारेर नेपाली टोली आफ्नो सपना साकार पार्ने रणनीतिमा रहेको छ।